यो चाहिँ धेरै चाहिँ एउटा राम्रो कुरा हो।
उम्,
तपाईँको आफ्नो कार्यक्रम अनुसारको चाहिँ प्रश्न पनि हो यो।
उम्,
जस्तो नानीकी आमा उपन्यास एउटा वैचारिक उपन्यास हो।
उम्,
वैचारिक रूपले नेपालमा साहित्य अलिक कम लेखिन्छ र यो एउटा चाहिँ प्रगतिवादी साहित्य सोचसँग मिल्ने, तर चाहिँ कैयौँ कार्यहरू उहाँका चाहिने कार्यहरूले हामीलाई धेरै चाहिँ प्रेरणा प्रदान गर्यो र उहाँको योजनाले पनि मलाई अगाडि बढाउनलाई ठुलो ठुलो चाहिँ गर्यो।
उम्, उम्,
विचरण महाकाव्य चाहिँ वास्तवमा त्यति बेला लेखियो जति बेला चाहिँ यो एउटा म आफै पनि एउटा द्वन्द्वमय अवस्थाबाट चाहिँ गुज्रेको थिएँ।
अह।
त्यसै गाउने नै हो भने त मेरो किताब ल्याएर आउनु होला, म गाउँछु भन्ने कुरा नि मैले गरेँ।
ए तपाईँको प्रेम विवाह भयो कि मागी बिहा, कस्तो प्रकारको बिहा भयो?
मेरो प्रेम विवाह हो।
कति वर्ष प्रेम गर्नु? अँ,
एउटा मेरो चाहिँ विशेषता के छ भने मलाई तिनी शब्दहरू मेरा फेरि दोहोरिँदैन।
अँ। ए, दोहोरिँदैन। ओहो। नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, हामी यति बेला सबैको सहारा सधैँको सहारा सहारा खबर टेलिभिजनको एउटा विशेष कार्यक्रम कला समाजको लागि कार्यक्रममा छौँ। सदाको एपिसोड जस्तै आजको यो पाँचौँ एपिसोडमा पनि हामी समाजको लागि आफ्नो कला आफ्नो साहित्य व्यतीत गर्नुहुने, आफ्नो सिर्जना गर्नुहुने तिनै साहित्यकार, तिनै विशेष व्यक्तिसँग हामी यहाँहरूको बिचमा आज पनि उपस्थित भइसकेका छौँ। थुप्रै महाकाव्य, थुप्रै खण्डकाव्य, त्यस्तै थुप्रै उपन्यास लेखिसकेका र नेपाली वामपन्थी आन्दोलनमा एउटा लामो समयदेखि एउटा आफ्नो योगदान दिँदै आउनुभएका आदरणीय श्रद्धेय स्रष्टा जो नेकपा मसालका प्रवक्ता पनि हुनुहुन्छ, उनै स्रष्टा आदरणीय जस्तै तपाईँको नानीकी आमादेखि लिएर थुप्रै खण्डकाव्य र महाकाव्य लेखिसक्नुभएका, उपन्यास लेखिसक्नुभएका आदरणीय स्रष्टा, प्रगतिवादी स्रष्टा रामप्रकाश पुरीजीलाई हामी यहाँहरूको बिचमा निम्त्याउन गइरहेका छौँ। आउनुहोस्, रामप्रकाश पुरीजीसँग आजको एपिसोडमा हामी कला समाजको कार्यक्रममा कुरा गर्न गइरहेका छौँ। स्वागत छ हाम्रो यो कार्यक्रममा रामप्रकाश सरलाई।
हवस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
आरामै हुनुहुन्छ है।
हजुर।
हामीले यो कला समाजको लागि कार्यक्रममा विशेष त समाजको लागि आफ्नो कला सिर्जना गर्नुहुने, समाजको लागि आफ्नो कलम चलाउनुहुने, आफ्नो साहित्यिक कृतिहरू प्रकाशन हुने गर्नुहुने त्यस्ता व्यक्तिहरूसँग हामी यहाँहरूको बिचमा भलाकुसारी गर्नेछौँ। यति बेला भने तपाईँसँग एउटा सुरुको विषयमा तपाईँले भर्खर मात्रै हिजो मात्रै तपाईँहरूको एउटा चिनलाई र भारतलाई साम्राज्यवादी मुलुक भन्ने कि नभन्ने विषयमा एउटा पुस्तक विमोचन गर्नुभएको छ।
हजुर,
सामान्यतः पहिला सुरुमा योको बारेमा थोरै भनिदिनुहोस् न।
यो एउटा नेपाल कम्युनिस्ट पार्टी मसालले अहिलेसम्म भारतलाई विस्तारवाद भन्दै आएकोमा अब आठौँ महाधिवेशनको एउटा दौडानमा भारतलाई र चिनलाई हामीले के भन्ने, अब नेपाली जनताको एउटा क्रान्तिको दृष्टिकोणमा, नेपाली जनताको मुक्तिको एउटा दृष्टिकोणबाट भारतलाई चाहिँ हामीले कसरी व्याख्या गर्ने, अब त्यसको स्थिति के रहन्छ भनेर हाम्रो पार्टीमा विभिन्न धारणा आएका छन्।
हजुर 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 धारणा आएका छन्।
त्यो धारणा अनुसार अब यसलाई चाहिँ हामीले कतिपय साथीहरूले यसलाई चाहिँ विस्तारवादी नै भन्नुपर्छ भन्ने मत पनि राख्नुभएको छ। तर यसको एउटा नेपाल कम्युनिस्ट पार्टी मसालको एउटा केन्द्रीय समितिको एउटा चाहिँ उसले चाहिँ यसलाई चाहिँ समाजवादी भन्नुपर्छ भन्ने एउटा धारणा अगाडि ल्याएको छ। तर पनि त्यो धारणा चाहिँ अहिले अब एउटा सबै क्षेत्रबाट त्यसलाई चाहिँ एउटा अनुमोदन गराउन आवश्यक छ। अनुमोदित भइसकेको अवस्था होइन, त्यो एउटा अनुमोदित हुन्छ, त्यो एउटा छलफलको कुरा भएको हुनाले त्यही छलफल चाहिँ हामीले एउटा जनताको बिचमा पनि लैजानुपर्छ र विभिन्न अब स्वतन्त्र बुद्धिजीवीहरू पनि त्यस विषयमा बोल्नुहुन्छ र अरू राजनीतिक शक्तिहरू पनि त्यस विषयमा बोल्नुहुन्छ।
छैन, महाधिवेशन पछाडि नै अनुमोदन हुन्छ।
यो हिसाबबाट हामीले त्यसलाई चाहिँ त्यो एउटा त्यो छलफल लिइरहेका छौँ।
एउटा छलफलमा लगिरहनु भएको छ होइन।
त्यो
हामी यो राजनैतिक विषयमा अलि छुट्टै एउटा टपिकमा पनि कुरा गर्नेछौँ। हामी मेन त एउटा साहित्यको विषयमा, तपाईँ एउटा साहित्यिक व्यक्ति पनि भएको नाताले साहित्यिक विषयमा हामी बढी केन्द्रित हुनेछौँ। यति बेला चाहिँ छोटो गरी तपाईँको जन्मदेखि लिएर आफ्नो एउटा सामान्य पृष्ठभूमि कुन ठाउँमा भयो, कुन मितिमा भयो, त्यो बारेमा केही जानकारी गराइदिनुहोस् न।
मेरो जन्म 2029 साल साउन 16 गते रुकुम जिल्लाको हालको चाहिँ पश्चिम रुकुम को चाहिँ बाफीकोट गाउँ विकास समिति वडा नम्बर 6 मा र हाल वडा नम्बर 5 गाउँ बाफीकोट गाउँपालिकाभित्रै भएको हो।
अब मेरो बुवा चाहिँ सरमपुरी हुनुहुन्छ, आमा धनवतीपुरी हुनुहुन्छ। अहिले दुवैजना हुनुहुन्न, उहाँहरू बितिसक्नु भएको छ।
ए, तपाईँहरू कतिजना भाइ हुनुहुन्थ्यो?
हामीहरू चाहिँ दुई आमाबाट हो।
ए, दुई आमाबाट।
त्यसरी चाहिँ दुई आमा नै ल्याउने भनेर बुवाले बिहे गरेको होइन। एउटा घरबार बिग्रिसकेपछि हाम्रो आमासित बिहे भएको।
ए, तपाईँको कान्छी हुनुहुन्थ्यो?
पहिलो आमाबाट एउटा दाइ हुनुहुन्थ्यो, बितिसक्नु भएको छ। हाम्रो तर्फबाट हामी चाहिँ 5 भाइ अनि एउटी बहिनी हो। र हाम्रो आमाको चाहिँ पहिले अर्कैतिर बिहे भएको थियो, अनि उहाँबाट पनि एउटा दिदी हुनुहुन्छ।
ए, तपाईँ कुन कति भाइ हुनुभयो?
त्यसरी हामी चाहिँ
भाइ कति भाइ मध्ये?
भाइहरूको चाहिँ श्रेणीमा म चाहिँ नि पङ्क्तिमा चाहिँ म पाँचौँ हो, पाँचौँ।
पाँचौँ। पाँचौँ भनेपछि जेठो, माइलो, साइलो, काइलो, राइलो।
साइलो, काइलो, राइलो। हामी कहाँ राइलो भन्ने छ राइलो,
राइलो, राइलो पछाडि घाइलो, छैठौँ भयो भने घाइलो हो
राइलो घाइलो भन्ने हुन्थ्यो, तर राइलो अनि भाइ हुन्थ्यो, राइलो ठाइलो जे भए पनि ठाइलो भनिन्थ्यो
कि ठाइलो हुने हो लास्टमा? यति त्यो भएको भए। तपाईँको बाल्यकाल कसरी बित्यो? शिक्षा आर्जन कसरी गर्नुभयो?
होइन। अब यसमा त अब हामी एकदम सामान्य, एकदम निम्न वर्गका मान्छे हो। अब मैले पढी लेखिरहँदाखेरि मेरो दाईहरू पढी लेखिसक्नु भएको थियो, त्यसैले मेरो पढाइ लेखाइको समस्या चाहिँ त्यति भएन। म चाहिँ अब दाईहरू मभन्दा 3-4 वटा दाईहरू अगाडि भएको र उहाँहरू अलरेडी पढेको हुनाले मलाई शिक्षा लिनका लागि कुनै समस्या थिएन।
अलरेडी पढिसकेको होइन, पढ्न त्यो
तर हाम्रो आर्थिक चाहिँ एउटा जुन आधार हो त्यो एउटा साह्रै चाहिँ कमजोर र निम्न प्रकारको चाहिँ भएको थियो, रहेको थियो।
बाध्यता।
दाईहरूलाई अब त्यो स्थिति गुजार्न धेरै चाहिँ एउटा समस्या भयो। त्यसरी चाहिँ अब हाम्रो गाउँमा बुवाले एउटा चाहिँ पढाइ लेखाइ सबै कुराबाट टाढा रहेको र त्यो धेरै दुर्गम ठाउँमा, रुकुम जस्तो धेरै दुर्गम ठाउँमा पनि जुन प्रकारको एउटा शैक्षिक योजना जुन बन्यो त्यो धेरै महत्त्वपूर्ण कुरा थियो।
अहिले चाहिँ त्यहाँ गाडी साडी पनि पुग्यो तपाईँको गाउँमा?
अहिले चाहिँ गाडीहरू पुगेको छ।
पुगेछ होइन? भनेपछि त अहिलेसम्म तपाईँले शिक्षा आर्जन चाहिँ कहाँसम्म गर्नुभयो?
यसमा मैले चाहिँ इतिहास, पोलिटिकल साइन्स र नेपालीबाट मैले डिग्री गरेको हो।
ए,
अब पिएचडीको चाहिँ मैले इतिहासबाट पिएचडी गर्न खोजेको हो, तर अहिले त्यसको चाहिँ तयारी भएको छैन, त्यो चाहिँ प्रयत्नमा छु।
ठिक छ, हामी विषयवस्तुतिर केन्द्रित भयौँ होइन। तपाईँका विभिन्न पहिले उपन्यास नानीका आमा, सच्चाइका गीत, त्यस्तै बनमाराका बुटाहरू, त्यसपछि महाकाव्य विचरण, त्यस्तै अछुन्न सङ्कल्प, त्यस्तै खण्डकाव्य ग्रहण नलागोस् र स्मृति प्रकाशन भइसकेका छन् होइन। समग्रमा एक हिसाबले उपन्यास, महाकाव्य र खण्डकाव्यमा तपाईँ केन्द्रित हुनुहुन्छ। तपाईँको एउटा सुरुको कृति नानीका आमाबाट हामी विषयवस्तुमा प्रवेश गरौँ होइन। नानीका आमाबाट समाजले कस्तो प्रकारको शिक्षा ग्रहण गर्छ?
यो चाहिँ धेरै चाहिँ एउटा राम्रो कुरा हो। तपाईँको आफ्नो कार्यक्रम अनुसारको चाहिँ प्रश्न पनि हो यो। जस्तो नानीकी आमा उपन्यास एउटा वैचारिक उपन्यास हो। वैचारिक रूपले नेपालमा साहित्य अलिक कम लेखिन्छ र यो एउटा चाहिँ नै प्रगतिवादी साहित्य सोचसँग मिल्ने एउटा चाहिँ नै चिन्तनसँग आधारित चाहिँ एउटा उपन्यास हो। यो उपन्यासले नेपाली समाजको एउटा चाहिँ जुन 52देखि 63को बिचको जुन द्वन्द्व हो, त्यो द्वन्द्वको बिचमा चाहिँ एउटा जुन आस्थामाथि भएका प्रहारहरू हुन्।
द्वन्द्व।
वास्तवमा मान्छेहरू राज्यतर्फ वा चाहिँ विद्रोहीतर्फ जो भए पनि त्यहाँबाट द्वन्द्वमा चाहिँ थिए, जो अछुतो कोही पनि थिएन, कोही पनि अलग थिएन। त्यो द्वन्द्वमा चाहिँ मान्छेले आफ्नो आस्थाको चाहिँ जुन कुरा गरिरहेको थियो, त्यो आस्थामाथि जुन प्रहार भइरहेको थियो, त्यो आस्थाको विषयलाई चाहिँ त्यसले विशेष गरी उठाउँछ। र यसको एउटा चाहिँ जोड के पनि हो भने समाजमा परिवर्तनहरू हुन्छन्, आस्थाका कारणले हुन्छन् र आस्थाहरू सङ्गठित भएर चाहिँ मानिसहरूले परिवर्तन गर्छन् र त्यो आस्थाहरू चाहिँ मर्दैनन्, मान्छे मर्न सक्छ, आस्था मर्दैन भन्ने कुरा चाहिँ मैले आशा छ।
आस्था मर्दैन, त्यो भनेको आशय छ। नानीको आमा भन्नाले सायद त्यहाँ एउटा नानीको आमा भन्ने एउटा पात्र छिन् कि या के छ, त्यो कसरी प्रस्तुत भएको छ, शीर्षक कसरी राख्नु भएको?
नानीकी आमा चाहिँ एउटा त्यो एउटा यस्तो चाहिँ पात्र हो जस्तो कि त्यो एउटा समयमा, त्यो समयमा त जन्मिने पात्र होइन, त्यो नानीकी आमाहरू चाहिँ जन्मिरहन्छन् र खास गरी नानीका आमाहरूले चाहिँ नानीहरूलाई चाहिँ स्थापित गर्ने कुरा हो, नानीहरूलाई चाहिँ यो धरतीमा ल्याउने कुरा हो प्रतीकात्मक रूपमा।
ए, एउटा प्रतीकात्मक रूपमा त्यो प्रयोग भएको छ।
त्यसमा चाहिँ नानीका आमा नम्रता भन्ने एउटा पात्रलाई नानीका आमाको रूपमा उभ्याइएको छ। उनको चाहिँ जीवन सङ्घर्षलाई सारा चिजहरू त्यसमा चाहिँ व्यवस्थित गरिएको छ र उनी चाहिँ आफ्नो सङ्घर्षको दौरानमा उनी कतैबाट अपहरित हुन्छन् वा उनको चाहिँ अज्ञात बन्छन्, अज्ञात हुन्छ।
ए
तर उनको चाहिने जुनको आस्था हुन्छ त्यो आस्थालाई चाहिँ बोकेर चाहिने अन्जु भन्ने चाहिँ उनको नानी जुन हो, अरू नानीहरू चाहिँ आउँछन् र त्यो स्थापित भएर आस्थाको चाहिँ हस्तान्तरण हुँदै जान्छ भन्ने कुरा हो।
उनको जुन आस्था छ अन्त अरू नानीका आमाहरू चाहिँ ए भनेपछि पछाडि त्यो ए अच्छा, आस्था मर्दैन, अरू तपाईँको आस्था बोक्ने अरू पात्रहरू मर्न सक्छन् या त्यो अपहरित हुन सक्छन्, मारिन सक्छन् होइन। त्यो आस्था भनिसके पछाडि नानीको आमा पढ्दा हामीलाई त्यो हिसाबले द्वन्द्वकालमा जे जति हुन्थ्यो त्यो प्रकारको प्रतिबिम्ब आउनेछ है।
आउँछ। हजुर, यो मैले लेख्नलाई यो मैले 55-56 सालतिर लेखेँ।
यो कति सालमा लेख्नुभयो?
यो प्रकाशन चाहिँ अब विभिन्न अब द्वन्द्वका बिचमा सम्भव थिएन।
कारणले गर्दा
यो मैले 63 सालमा नै यो प्रकाशनमा आयो।
प्रकाशन गर्नुभयो होइन। त्यस पछाडि तपाईँका सच्चाइका गीतको त्यसको मेन थिम चाहिँ के हो?
सच्चाइ गीत पनि एउटा यो दार्शनिक उपन्यास हो।
उपन्यासै हो।
यो दार्शनिक उपन्यास भएको कारणले यो उपन्यासलाई धेरै पाठकहरूले बुझ्नुहुन्न। यो सानो उपन्यास छ तर पनि यसलाई चाहिँ अलि मार्क्सवादी लेनवादी चिन्तनमा बढी भएका मान्छेहरूले बुझ्न सजिलो हुन्छ, तर उहाँहरूले पनि त्यति राम्रोसँग बुझेको पाइँदैन, किनभने यसमा साहित्य मिसिएको छ।
धेरै प्रकारका मार्क्सवादी चिन्तन अलि बढी तपाईँ खारिएका मान्छेहरूबाट त्यो बुझ्न सजिलो हुन्छ।
यसमा मलाई आफूलाई पनि लाग्यो कि यसमा अलिक कला पक्ष यसमा चाहिँ अलिकति चाहिने नै कम छ, कला पक्ष अलिक कम छ, विचार पक्ष त्यहाँ बढी चाहिँ राखियो, दर्शन पक्ष अलिक बढी भएको कारणले धेरै चाहिने यसलाई पाठकले अलिक बुझ्नुहुन्न।
अलि बढी छ भन्नु खोज्नु, कम छ, दार्शनिक पक्ष बढी छ। धेरै पाठकले बुझ्ने गरिमा लेख्न तपाईँले किन त्यो बारे हिचकिचाउनु भयो?
होइन, यो एउटा योजना हो। मैले नानीकी आमा धेरै पाठकहरूले बुझ्ने भनेर नै लेखेको हो र अरू उपन्यासहरू अरू चाहिने साहित्यहरू धेरै पाठकहरूको लागि नै लेखिएको छ।
त्यस पछाडि तपाईँको तेस्रो उपन्यास वनमाराका बुटाहरू आए होइन, त्योसँग के सम्बन्धित छ? एक हिसाबले त्यसलाई भिलेन रूपमा प्रस्तुत गर्न खोजेका।
वनमाराका बुटाहरू म असाध्यै चाहिँ एउटा कलिलो उमेरमा हुँदा त्यो सबैभन्दा पहिला लेखिएको उपन्यास नै हो। त्यो प्रकाशनका हिसाबले त्यो तेस्रो भए पनि त्यो एउटा त्यसलाई परिमार्जित गर्नुपर्ने मैले आवश्यकता छ भन्ने ठानेर मैले त्यसलाई पछि राखेको हो।
ए प्रकाशनको दृष्टिकोणले पछाडि आयो।
तर त्यो एउटा 46-47 सालको एउटा सङ्क्रमणकालीन परिस्थितिमा मैले त्यहाँ लेखेको हो। त्यसमा तिनवटा लाल छन्, त्रिलाल है, बुद्धिलाल, धनलाल, मनलाल। बुद्धिले सञ्चालन गर्ने, मनले चाहिने कार्यान्वयन गर्ने र धनले चाहिने त्यसलाई चाहिने पक्षपोषण गर्ने नकारात्मक पात्रहरू छन्। र त्यसलाई चाहिने त्यो एउटा द्वन्द्व हो।
द्वन्द्व।
पञ्चायतकाल र चाहिने एउटा नयाँ चाहिने एउटा राजनीतिक स्वतन्त्रताको एउटा समयलाई लिएर भएका। अब म त्यो दोस्रो चाहिने एउटा संस्करण पनि लेखौँ जस्तो लाग्छ, दोस्रो चाहिने एउटा परिप्रेक्ष्यमा म जाउँ जस्तो लाग्छ फेरि वनमाराका बुटाहरू भनेर। किनभने
ए अहिलेको परिप्रेक्ष्यका वनमाराहरू।
अहिलेका परिप्रेक्ष्यका वनमाराहरू अहिलेका परिप्रेक्ष्यका वनमाराहरू त्यति बेलाका क्रान्तिकारी आइटीहरू थिए, तिनै आइटीहरू अहिले चाहिँ वनमारा भएका छन्।
ए
अब चाहिँ यो अलिकति यसलाई चाहिँ म फेरि वनमाराका बुटाहरूतर्फ म जाउँ जस्तो मैले सोचिरहेको छु।
ठिक छ। अब हामीले केही समय पछाडि अर्को विषयमा हामीले कुराकानी गर्नेछौँ। यति बेला चाहिँ तपाईँको एउटा आन्तरिक जीवनको बारेमा पनि कुरा गरौँ। ठ्याक्कै लेख्न चाहिँ कति सालदेखि सुरु गर्नुभयो?
मैले लेख्न थालेको चाहिँ 47 सालदेखि नै हो, 47 सालदेखि नै हो।
47 सालदेखि सुरु गर्नु।
त्योभन्दा पहिले पनि म आफ्नो उसमा माध्यमिक शिक्षाहरू हासिल गरिरहँदा वा चाहिँ तल तल पनि मैले अब विभिन्न कार्यक्रमहरूमा होइन, अब त्यो विभिन्न चाहिँ सृजनात्मक कार्यहरूमा भाग लिने र त्यसमा राम्रो स्थान पनि ल्याउने, पहिलो स्थान नै भनौँ, पहिलो स्थान नै ल्याउने त्यस्तो चाहिँ थियो, त्यति बेला गरिन्थ्यो होइन।
ए त्यति बेला गर्नुहुन्थ्यो। तपाईँ वास्तवमा लामो समयदेखि सुरुवाती चरणदेखि नै हामीले थाहा पाएअनुसार एउटा प्रगतिवादी मुभमेन्टमा तपाईँ सरिक हुनुभयो। तपाईँलाई त्यो प्रकारको छाप, त्यो प्रकारको प्रोत्साहन, तपाईँको प्रेरणा कहाँबाट मिल्यो त्यति बेला सुरुवाती चरणमा?
यसमा चाहिँ पहिलो त मेरो आफ्नो पारिवारिक जुन एउटा ग्राउन्ड जुन छ त्यो ग्राउन्डले चाहिँ के गर्छ भने मलाई चाहिँ एउटा चाहिँ त्यो बिन्दुमा लैजानका लागि सहयोग पुर्याउँछ।
वातावरण थियो।
तर पनि अब त्यतिले मात्र भएर हुँदैन, त्यस्तो चाहिँ ग्राउन्ड सबैको हुन्छ, धेरै जसोको ग्राउन्ड हुन्छ, ग्राउन्ड भएर मात्र हुन्न, त्यसलाई चाहिँ एउटा फलिफाप गर्नको लागि वा त्यसमा एउटा उद्धरित हुनका लागि होइन, त्यसमा जानका लागि चाहिँ के हुन्छ भने कतै न कतै केही प्रेरणाहरू मिलेको हुनुपर्छ।
पूर्ण मिलेकै हुनुपर्छ।
खास गरी मेरो दाइ हुनुहुन्छ, मेरो माइलो दाइ हुनुहुन्छ, माइलो दाइ उहाँ टिचर पनि हुनुहुन्थ्यो, अब रिटायर भइसक्नु भएको छ, वीरवानपुरी।
तपाईँको आफ्नो माइलो दाइ।
उहाँ चाहिँ नि साँच्चीकै चाहिँ के हो त भने मेरो चाहिँ एउटा साहित्य वा अरू चाहिँ विषयहरूमा हाम्रो सबैका प्रेरणाको स्रोत हुनुहुन्छ।
सबैका प्रेरणाका स्रोत हुनुहुन्छ।
हाम्रो वैचारिक चाहिँ ऊहरू त मिल्दैनन्, हामी चाहिँ वामपन्थी आन्दोलनमा दुवै भाइहरू छौँ, तर पनि चाहिँ उहाँ फरक विचारधाराको मान्छे
वामपन्थीभित्रको पनि अर्कोमा हुनुहुन्छ, अर्को वामपन्थी हुनुहुन्छ।
अर्कोमा हुनुहुन्छ। तर चाहिँ नि कैयौँ कार्यहरू उहाँका चाहिँ नि कार्यहरूले हामीलाई धेरै चाहिँ प्रेरणा प्रदान गर्यो र उहाँको योजनाले पनि मलाई अगाडि बढाउनलाई ठुलो थुप्रो चाहिँ गर्यो, सहयोग मद्दत गर्यो। त्यसपछि लेखनकै लागि त, साहित्यकै लागि त मेरा चाहिँ एकजना गुरु पनि हुनुहुन्थ्यो, गिरिप्रसाद भट्टराई। उहाँको चाहिँ नेपालीको टिचर हुनुहुन्थ्यो उहाँ। उहाँले उहाँको चाहिँ पढाइ, उहाँको पठन पाठनले पनि, अध्यापनले पनि धेरै ठुलो मद्दत गर्यो। यो दिशाबाट अगाडि बढ्नको लागि आधार तयार गर्यो। खास गरी दाई चाहिँ मेरो दाईहरू, साइला दाई पनि हो हंसराज पुरी, उहाँहरू पनि चाहिँ पछि चाहिँ यो वामपन्थी चाहिँ मुभमेन्टमा रहनुभयो। उहाँहरूको मुभमेन्ट भएपछि उहाँहरूको पत्र पत्रिकाहरू उहाँ प्रभावित हुनु भई।
उहाँहरूबाट तपाईँहरू चाहिँ प्रभावित हुनुभयो। बिहा चाहिँ कति बेला गर्नुभयो, कति सालमा?
मैले 2059 सालमा मेरो बिहे अलि चाहिँ 59 सालमा भयो मेरो।
69 साल, 59 साल।
त्यस बेला म 30 वर्षको थिएँ। वास्तवमा नेपाली चाहिँ समाजमा त्यो एउटा ढिला हो त्यो, किनभने मेरो चाहिँ योजनाबद्ध चाहिँ योजना भएकोले त्यो ठिकै उमेर पनि हो जस्तो मलाई लाग्छ।
त्यो त समाजमा अलिक धेरै ढिला हो। सङ्गठनमा हिँड्दा हिँड्दा सङ्गठनको काम गर्दा गर्दा हिसाबले ढिलै हो। तपाईँको प्रेम विवाह भयो कि माघी बिहा, कस्तो प्रकारको बिहा भयो?
मेरो प्रेम विवाह हो,
कति वर्ष प्रेम गर्नु?
त्यसमा वर्ष केही भएन। त्यो एउटा चाहिँ उनी पढ्नलाई सदरमुकाम आएकी थिइन्, म सदरमुकाम बसेर उनी रुकुमको सदरमुकाम मुसिकोट खलङ्गामा उनीसँग कुराकानी चाहिँ भयो।
कहाँ? रुकुमकै सदरमुकाम। उहाँको नाम चाहिँ के हो तपाईँको?
विष्णु ओली
विष्णु ओली। तपाईँ पुरी होइन?
पुरी
तपाईँहरू ओली र पुरी बिचमा 59 सालमा बिहा भयो है।
सालमा
अहिले तपाईँका अरू सन्तानहरू?
छन्, नानी छोरी छिन् एउटी 10 कक्षामा पढ्छिन्, अनि छोरा छ एउटा 8 कक्षामा पढ्छ।
लामो समय राजनीतिमा त्यो प्रकारको अभियानमा उ गर्नुभएको छ। तपाईँ काठमाडौँमै बस्ने गर्नुभएको छ होइन? कसरी चलिरहेछ गुजारा तपाईँको पारिवारिक त्यो प्रकारको कसरी चलिरहेछ?
यो प्रश्न धेरैबाट सोधिन्थ्यो र यसको जवाब मसँग छैन, यस्तै एउटा निश्चित उत्तर दिनका लागि मसँग आधारहरू छैनन्, तर पनि चलिरहेको छ, सम्मानजनक ढङ्गले चलिरहेको छ हो।
छैन। तपाईँ पार्टीको होल्टामा रहनुहुन्छ।
अनि यो म पहिलेदेखि नै थिएँ, सम्मानजनक ढङ्गले चाहिँ चलेको छ। हामी दुवैजना चाहिँ आन्दोलनमा नै लागेका छौँ। हामीलाई चाहिँ पछिल्लो समयमा म काठमाडौँ आइसकेपछि अब एउटा पार्टीको योजनामा नै म यहाँ आएकोले यसमा चाहिँ केही चाहिँ सामान्य सहयोग पार्टीबाट हुन्छ। हामी छुट्टै चाहिँ कुनै व्यवसाय पेसा केही गरेका छैनौँ, चलिरहेको छ, यो चलिरहेको छ। अब कैयौँ चाहिँ एउटा चाहिँ हुन्छ नि अलिकति आर्थिक रूपले सम्पन्न भएका मान्छेहरूले गर्ने जस्ता व्यवहारहरू हामीले अरू चाहिँ धेरै गर्दैनौँ, तर आफ्ना छोराछोरीलाई पढाइ लेखाइ अनि त्यसपछि आफ्नो अध्ययन अनुसन्धानका लागि हामीलाई चाहिँ यो चलाइरहेका छौँ। यो यसै चलिरहेको छ भनेर भन्ने आधार छैन मसँग छैन।
पुगिरहेछ, चलिरहेछ।
हेर्नुहोस्, यो समस्या नै छ अलिकति भन्नलाई।
अनि कहिले कसो त्यो जीवनसाथीबाट तपाईँलाई यो आन्दोलनमा हिँडेर खै के पाइयो, सँगै मान्छे कहाँ कहाँ पुगे कहाँ कहाँ पुगे भन्ने त्यस्तो प्रकारको पहिला पहिला त्यो प्रकार, अहिले त भर के होला र अहिले भर तपाईँको यस्तो योमा लागेर केही पनि भएन भन्ने नै आउन सक्ने भयो। पहिला पहिला चाहिँ तपाईँ भर्खर बिहा गर्दाको अवस्थामा चाहिँ कतै कतै त्यस्तो प्रकारको आयमूलकमा काममा जोडिनुपर्छ भन्ने प्रकारको परिवारबाट त्यो दबाब आयो कि आएन?
त्यस्तो कहिल्यै भएन। त्यो चाहिँ त्यस्तो चाहिँ उनी मलाई लाग्छ उनी धेरै ठुलो अध्ययन भएको मान्छे पनि होइनन्, उनी धेरै महत्त्वाकाङ्क्षी भएको मान्छे पनि होइनन्।
त्यस्तो भएन।
उनी चाहिँ वास्तवमा एउटा आफूलाई चाहिँ शानदार प्रेम प्राप्त होस् भन्ने मान्छे चाहिँ हो। त्यो चाहिँ उनलाई चाहिँ आवश्यक छ। सबैभन्दा शान्ति र सम्पन्नता भन्ने कुरा चाहिँ भावनात्मक सम्बन्धमा हुन्छ भन्ने कुरामा उनी चाहिँ एकदमै चाहिँ ढुक्क छिन्।
सम्बन्ध एकदमै दृढ हुनुहुन्छ।
त्यसले गर्दा मलाई कहिल्यै पनि यस्तो लागेन कि उनकोबाट चाहिँ कुनै म आफ्नो राजनीतिक आन्दोलनमा वा कुनै साहित्यिक आन्दोलनमा अनुसन्धानकै विषयमा उनको कतै बाधा भयो भन्ने मलाई कतै लाग्दैन। उनको सत्ता कहिले पनि महसुस भएन।
तपाईँले पनि कहिले पनि त्यो फिल गर्नु भएन?
उनको जहिले पनि के रह्यो भने सहयोग होइन। म कतै चाहिँ जाँदैछु भने म 1 महिनाका 2 महिनाका लागि जाँदैछु भनेपछि पनि उनको त्यसमा केही रहेन।
कुनै पनि त्यस्तो अब्जेक्सन छैन।
घरमा कुनै पनि चाहिने यस्तो पनि रह्यो कि हामी चाहिँ 16-17 वर्षका अवस्था अवधिहरू हामीले पार गऱ्यौँ। अहिलेसम्म उनले यो भन्दैनन् कि घरमा चाहिने नुन तेल चामल चाहिँ नभएको भयो भने म कति टाढा जाँदैछु भनेपछि उनले यो कुरा मलाई राखिरहेको हुँदैनन्, चलिरहेको हुन्छ।
है?
अब एउटा चाहिँ पछि फेरि चाहिँ मैले ती सबै कुराहरू हेर्ने गर्छु, त्यहाँ अभावै अभावहरू हुन्छन्, अप्ठ्याराहरू हुन्छन्। अब तिनैको बिचबाट हामीले चलाएका छौँ। हामीले चाहिँ दुवैजनाले सँगसँगै पनि कतिपय अवस्थामा चाहिँ यो हाम्रो खलङ्गामा चाहिँ अलिक बढी नाकाबन्दी भयो द्वन्द्वकालमा, त्यहाँ हामीले चाहिँ हामी भोकै बसेर पनि त्यो सानो बच्चालाई हामीले अन्तै लिएर खाना खुवाउनु पर्ने परिस्थिति पनि सिर्जना भयो। त यिनको बिचबाट पनि उनले यो भनेनन् कि हामीलाई धेरै समस्या भयो, तपाईँले यो एउटा चाहिँ यो सङ्घर्ष
यो पेसा अवलम्बन गरेर हामीलाई यस्तो दुःख भयो भन्ने प्रकारको कहिले सुन्न परेन।
दुःख भयो, तपाईँले कहिले पनि सुन्नु भएन।
भनेपछि पछिल्लो त्यो तपाईँको यो राजनीतिक जीवनमा, साहित्यिक जीवनमा उहाँको भूमिका ठुलो छ,
धेरै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण छ।
धेरै महत्त्वपूर्ण छ है। ठिक छ, अब हामीले एउटा टपिकमा कुरा गरौँ। तपाईँलाई कुनै जनवादी गीत, प्रगतिशील गीत त आउँछ, गाउन पनि आउँछ कि आउन्न, गुनगुनाउन आउँछ कि आउन्न, त्यो एकचोटि गराउन
मैले गीत गाउँदैन, गीत गाउने र नाच्ने चाहिँ नि मैले गरेँ।
गर्नुहुन्न। एउटा तपाईँलाई मन परेका गीत एउटा थोरै गुनगुनाइदिनु त हाम्रो आम दर्शक श्रोताहरूलाई,
मैले मेरो महाकाव्यहरू होइन, मलाई त्यो आउँदै आउँदैन। मैले चाहिँ महाकाव्यहरू लेखेको छु, मैले चाहिँ खण्डकाव्यहरू लेखेको छु।
त्यो बारेमा हामी जानेछौँ।
मैले लेखेको कविताहरू नै मैले चाहिँ गाउन पढ्न आउँदैन, लयात्मक रूपमा आउँदैन।
पढ्न आउन्न, लयात्मक रूपमा आउन्न भन्नु। तपाईँलाई एकदम मनपर्ने एउटा प्रगतिवादी जनवादी गीत चाहिँ के हो भन्नुहोस्, मनपर्ने सोच्नु भएको छ भएन?
अब यो धेरै अप्ठ्यारो कुरा हो।
अलि बढी मनपर्ने, अलि तपाईँले सुनिराख्ने
होइन, मलाई चाहिँ जनताका चाहिँ उहरूले, जनताका कलाकारहरूले
गाएका गीत सबै मनपर्छ।
मनपर्छ। तपाईँले गाएको गीत मलाई मनपर्छ, त मलाई जीवन शर्माले गाएको गीत पनि मनपर्छ, मलाई चाहिने जेबी टुरेले गाएको गीत पनि मनपर्छ, मलाई चाहिने यिनी अरू चाहिँ के अरे खुसीराम पाखरिनहरूले गाएको गीत पनि मनपर्छ, रामेश रायनहरूले पनि गाएको गीत मनपर्छ।
होइन होइन, तैपनि त्यस्तो छैन। रामेश रायनदेखि
मलाई चाहिने जनवादी गीतहरूप्रति कुनै गुनासो छैन, मलाई सबै एकदम समधुर लाग्छ।
लिएर सबै मनपर्छ।
यसमा चाहिने यो बढ्यो यो घट्यो भन्ने मलाई लाग्दैन।
ए त्यो भन्नमा तपाईँलाई गाह्रो भयो, अप्ठ्यारो भयो है।
होइन, म चाहिँ अब मलाई चाहिँ मैले के त भने अब मान्छेहरू कतिपय मान्छेहरूलाई मलाई फलाना गीत मनपर्छ भन्छन्, म तपाईँले गाउने चाहिँ गीतको चाहिँ विचारलाई ध्यान दिने भएको कारणले मलाई खासमा भन्नुहुन्छ भने मलाई स्वर, यो स्वर कला हो नि, यसले चाहिँ प्रभाव त पार्छ नै, तर चाहिँ म विचारलाई बढी ध्यान दिने भएको कारणले
ले गर्दा बाहिरी कलात्मक पक्ष भन्दा पनि विचारको पक्षलाई तपाईँले बढी तपाईँको मान्नुहुन्छ है।
मैले ध्यान हो।
ठिक छ, अब तपाईँकै कृतिको विषयमा गरौँ। हामीले उपन्यासका तीन कृतिहरू, तपाईँको नानीकी आमा अनि तपाईँको सच्चाइको गीत र बनमाराका बुटाहरू बारेमा हामीले जानकारी लियौँ। अब खण्ड महाकाव्यतिर जाउँ है। सुरुमा त यो महाकाव्यको परिभाषा दिनु न हाम्रो दर्शक श्रोताहरूलाई तपाईँको शब्दमा।
अब एउटा सामान्यतः कविता चाहिँ एकदम एउटा सर्वव्यापी र एउटा चाहिँ विशाल विधा हो। मानिसहरूले पहिला सबैभन्दा पहिला कविता नै रचना गरेको हो। कविता नै चाहिँ एउटा तपाईँको अहिले पनि के रहन्छ भने तपाईँ कहीँ जानुहुन्छ, जस्तो तपाईँको एउटा कुनै सङ्गीत प्रस्तुत हुन्छ, त्यो सङ्गीत भनेको एउटा कविता हो।
कविता
कवितालाई तपाईँहरूले कलात्मक बुट्टा भरेर के गर्नुहुन्छ भने कलाकारले त्यसलाई चाहिँ बेग्लै ढङ्गले प्रस्तुत गर्छ, त्यो चाहिँ एउटा सर्वनीय बन्छ, समधुर बन्छ, होइन।
लयात्मक सङ्गीतको माध्यमबाट प्रस्तुत गरे।
त्यो चाहिँ एउटा कविता एउटा विशाल चाहिँ विधा हो। तर त्यो भित्रको चाहिँ महाकाव्य के हो भने एउटा महाकाव्य चाहिँ विधा अझै चाहिँ विशेष र एउटा परिष्कृत चाहिँ चिज हो। र यो अहिले पूर्वीय अनि पश्चिमा दुवै चाहिँ एउटा दृष्टिकोणबाट लेखिएका छन्, तर मेरा महाकाव्यहरू पूर्वीय चाहिँ ढाँचामा नै लेखिएको छ।
लेख्नुभयो। जस्तै तपाईँको पहिलो महाकाव्य विचरण, अनि दोस्रो महाकाव्य अक्षुण्ण र तेस्रो महाकाव्य सङ्कल्प आए होइन।
हजुर,
अगाडिको पहिलो महाकाव्य विचरणको बारेमा भनिदिनुहोस् न, त्यसको आशय के छ, त्यसको मेन उद्देश्य के हो, के शिक्षा दिन खोजिरहेको छ त्यसबाट?
विचरण महाकाव्य चाहिँ वास्तवमा त्यति बेला लेखियो जति बेला चाहिँ यो एउटा म आफै पनि एउटा द्वन्द्वमय अवस्थाबाट चाहिँ गुज्रेको थिएँ।
द्वन्द्वमय के को द्वन्द्वमय?
यस्तो द्वन्द्व थियो, एउटा चाहिँ नेपालमा एउटा राजनीतिक चाहिँ एउटा आन्दोलनपछि जुन एउटा 62-63 को जुन एउटा जनआन्दोलन भयो, त्यो जनआन्दोलनपछि चाहिँ एउटा परिस्थिति निर्माण भयो र चाहिँ त्यो एउटा निर्माण भइसकेपछि अब मैले त्यसलाई चाहिँ 63कै चाहिँ चैत्रमा मैले लेखेको हुँ।
राजनैतिक द्वन्द्वमय आन्दोलन थियो।
मेरो त्यो चाहिँ वास्तवमा अब मेरो एक हप्ताको त्यो उपलब्धि हो,
एक हप्तामा महाकाव्य लेख्नुभयो, विचरण महाकाव्य।
त्यो एक हप्ताको उपलब्धि हो, एक हप्ताको उपलब्धि मैले सिसौको रुखमुनि बसेर त्यो लेखेको हुँ, सिसौको रुखमुनि बसेर लेखेको।
सिसौको कहाँ गएर बस्नु लेख्नुभयो?
त्यो त्यहीँ चाहिँ घर नजिकै मुस्किर खलाङ्गाको मेरो भाइको घर छ त्यहाँ, त्यो भाइको घरको नजिकै चाहिँ एउटा उनीहरूकै जग्गाको डिलमा त्यो चाहिँ रुख थियो, त्यसको डिलमा बसेर मैले लेखेको हुँ।
ए उहीँ उमा, अच्छा।
त्यति बेला हाम्रो पार्टीको सातौँ महाधिवेशन चलिरहेको थियो र म कुनै कारणले म सातौँ महाधिवेशनमा आउने स्थिति रहेन र त्यो चाहिँ मैले अब त्यो बेलामा एउटा चाहिँ लेखेँ।
त्यो लेख्नुभयो, त्यसको शिक्षा के छ?
त्यसको शिक्षा चाहिँ के छ भने त्यो एउटा विचारको चाहिँ द्वन्द्व हो। त्यो विचारमा चाहिँ के थियो भने जस्तो कि राज्यले गर्ने दमन र चाहिँ माओवादीहरूले चलाएको चाहिँ जुन आन्दोलन हो नि, ती दुईटै गलत भन्ने विचार पनि त थियो।
ए
तिनी दुवै गलत हुन् भनेर चाहिँ के त भने एउटा चाहिँ क्रान्तिकारी विचार भनेको यो भनेर चाहिँ एउटा पैरवी चाहिँ थियो, त्यो पैरवी थियो।
यो एउटा बीच बाटोबाट तपाईँले एउटा उयो दिनुभएको छ।
त्यो पैरवीमा चाहिँ मानिसहरूले गरेका सङ्घर्षहरू, मानिसहरूले गरेका चाहिँ सर्वत्र प्रकारका प्रयासहरू र द्वन्द्वमा चाहिँ मान्छेहरूले गुमाएका चाहिँ स्थितिहरू, त्यो बेलामा जनताले गरेका अनुभूतिहरू र त्यो बेलामा चाहिँ वैचारिक मानिसहरूले पनि चाहिँ गरेका सङ्घर्षहरूको चाहिँ त्यो एउटा
त्यो प्रकारको त्यो प्रस्तुति छ, त्यो प्रकारको त्यहाँ शिक्षा पाइन्छ।
प्रस्तुति हो। र त्यो चाहिँ अब त्यसलाई चाहिँ अब डाक्टर दीपक गौतम त्यसको समालोचना गर्नुभएको छ।
तपाईँ
उहाँले यो एउटा चाहिँ पछिल्लो चाहिँ प्रगतिवादी उपलब्धि हो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, प्राप्ति हो भनेर भन्नुभएको छ।
त्यसमा भन्नुभएको छ है। त्यसको त्यो कति पेजमा छ तपाईँको त्यो महाकाव्य?
त्यो 441 पेजमा चाहिँ छ,
महाकाव्य हुनको लागि एउटा केही तपाईँको संरचनागत केही तपाईँको क्राइटेरिया त हुन्छ होला नि, प्रावधान कस्तो के भएमा महाकाव्य हुन्छ?
प्रदान हुन्छ। अब पूर्वीय चाहिँ ऊ अनुसार, पूर्वीय चाहिँ एउटा साहित्य अनुसार त्यसलाई चाहिँ महाकाव्यको सिद्धान्तमा त्यसलाई चाहिँ 8वटा सर्ग हुनुपर्छ अनि 300 भन्दा बढी श्लोकहरू भएपछि त्यो महाकाव्य बन्छ भन्ने चाहिँ छ।
शास्त्रीय साहित्य अनुसार श्लोकहरू एक श्लोकमा कति पङ्क्ति हुन्छ?
एक श्लोकमा त एउटा श्लोकमा अब 4वटा पङ्क्ति पनि हुन्छ। अब तपाईँले अनुष्टुपमा लेख्नु भने दुईवटा चाहिँ पङ्क्ति पनि हुन्छ।
ए
अब त्यो हुन्छ। अब त्यही अब सामान्यतः महाकाव्य 300 वर्ड 300 चाहिने श्लोकले मात्रै चाहिने हुँदैन।
श्लोकले
त्यसलाई चाहिँ त्यसको एउटा लामो यात्रा पनि हुन्छ, लामो विचरण क्षेत्र पनि हुन्छ।
त्यत्रो लामो महाकाव्य एक हप्ताको बिचमा सिसौको बोटमुनि बसेर लेख्नुभयो।
त्यो लेखियो, त्यो एउटा चाहिने त्यो त्यसमा चाहिँ लेख्नु भएको छ मोदनाथ प्रसिद्धले।
ए
यो चाहिने एउटा चाहिने एउटा पानीदार घोडा जस्तो चाहिँ छन्दको चाहिने एउटा प्रस्तुति भनेर लेख्नु भएको छ उहाँले।
ए त्यसको भूमिकामा
त्यसको भूमिकामा त्यो थियो पनि। मलाई छन्दहरू त्यो चाहिने एउटा चाहिने बर्सातमा चाहिने पानी परे जस्तो हुन्छ, त्यस्तो खरेर तिनी छन्दहरू बसेका थिए र मैले त्यही छन्दहरूमा ती शब्दहरू कुदेको थिएँ। र त्यो 53
त्यसको एक श्लोक भनिदिनु न एउटा तपाईँको त्यो महाकाव्य विचरण महाकाव्यको एक श्लोक।
यो तपाईँको चाहिँ अर्को तपाईँलाई म स्पष्ट पारिहालौँ, तपाईँले यो अलि अप्ठ्यारो पनि मलाई पार्नुहुन्छ।
अहिले भन्नुभयो होइन?
मलाई चाहिँ कुनै पनि यसमा चाहिँ तपाईँ यत्रो चाहिँ मैले हरू लेखेँ, महाकाव्य लेखेँ, खण्डकाव्य लेखेँ, मलाई एउटा पनि श्लोक चाहिँ एउटा मलाई अब फेरि एउटा मेरो चाहिँ विशेषता के छ भने मलाई तिनी शब्दहरू मेरा फेरि दोहोरिँदैनन्।
तर कुनै पनि भन्न आउन भन्नुभयो होइन? ए दोहोरिँदैन। ओहो, त्यत्रो तपाईँको 300 श्लोकभन्दा बढीमा कुनै पनि शब्द पनि दोहोरिन्न होइन?
म नयाँ चाहिँ उसमा जान्छु र मलाई कुनै पनि शब्द दोहोरिन्न र मेरो कुनै चाहिँ तपाईँको त्यस्तो चाहिने एउटा यस्तो श्लोक चाहिँ मलाई चाहिँ कम्प्लिट हुँदैन, मलाई थाहा हुँदैन।
भन्नलाई
मलाई चाहिँ त्यो चाहिँ मलाई चाहिँ त्यो लेखेँ, लेखिसकेपछि मैले चाहिँ
तपाईँले कुनै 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 ठाउँमा अरू इन्टरभ्यूमा यो प्रकारको प्रश्न आउला अनि त्यसले गर्दा त्यो कहिले कसो सम्झिनु पर्यो भन्ने प्रकारले सम्झिने चेष्टा गर्नु भएन?
मलाई पहिला पनि इन्टरभ्यूहरू मैले दिनु परेको थियो, साहित्यिक इन्टरभ्यू दिनु परेको थियो। तपाईँले एउटा श्लोक गाइदिनुहोस् न भनेर भन्नुभएको थियो। त्यसै गाउने नै हो भने त मेरो किताब ल्याएर आउनु होला, म गाउँछु भन्ने चाहिँ भन्ने कुरा पनि मैले गरेँ।
ए
पछि चाहिँ उहाँले किताब पनि ल्याउनु भयो, मैले चाहिँ जानी नजानी आफ्नो कविता पनि गाउनु पऱ्यो, गाएँ।
गाउनु ठिक छ। यो अछिन्न र सङ्कल्प महाकाव्यको बारेमा भन्नु न, त्यसको मेन सटिक रूपमा त्यसको उद्देश्यहरू के छन्, त्यसको के कस्तो प्रकारको सन्देश दिन खोजिरहेछ?
अक्षुण्ण महाकाव्य एउटा सामाजिक परिवर्तनको लागि निरन्तर चलिरहने एउटा आन्दोलनको उपलब्धि हो, निरन्तर चलिरहन्छ। कुनै बेलामा चाहिँ एउटा यो संसारमा चाहिँ आदिम युग थियो। आदिम युगबाट मानिसहरूका चेतनाका विकासका साथसाथै मान्छेहरूको चाहिँ एउटा चेतनाका कारणले गर्दाखेरि दासयुगमा पनि आए। दासयुगमा चाहिँ मान्छेहरू रहन सकेन, त्यहाँ सङ्घर्षहरू भए, आन्दोलन भए, फेरि पनि मान्छे चाहिँ अगाडि बढ्नुपर्ने भयो। दासयुगको अन्त्य गर्दै चाहिँ सामन्ती युगको उदय भयो। सामन्ती युगको पनि फेरि चाहिँ त्यो चाहिँ मानिसका लागि त्यो शान्ति र समृद्धिका लागि त्यो उचित भएन, त्यो पर्याप्त भएन, त्यसलाई पनि फेरि बदल्नु पर्यो।
त्यो पनि प्राप्त भएन।
त्यहाँ फेरि क्रान्ति भए, रक्तपातहरू भए, अनि फेरि पुँजीवाद भयो। अहिले पुँजीवादी युग चलिरहेको छ।
त्यो प्रकारले अक्षुण्ण हो यो तपाईँको अभियान भन्ने हिसाबले।
यो अक्षुण्ण चाहिँ अभियान हो, यो चलिरहन्छ र संसारको सबैभन्दा प्रगतिशील वर्ग मैले सर्वहारा वर्गलाई नै मानेको छु। त्यहाँ सर्वहारा वर्गले यसलाई चाहिँ परिवर्तन गर्नका लागि विभिन्न वर्गहरूसँग आफ्नो चाहिँ एउटा चाहिँ हातेमालो गर्दै सहकार्य गर्दै यो मुक्तिको चाहिँ बाटो लिइरहन्छ भन्ने त्यो अक्षुण्ण महाकाव्यको त्यो कुरा हो।
सङ्कल्पको के
सङ्कल्प महाकाव्य चाहिँ यस्तो चिज हो। सङ्कल्प महाकाव्यमा मैले नयाँ प्रयोगहरू गरेँ, मैले त्यहाँ गद्य कविता पनि त्यहाँ राखेँ, अनि मैले चाहिँ त्यहाँ चाहिँ अरू लोक छन्दका कविताहरू पनि त्यहाँ राखेँ। जस्तो नेपाली चाहिँ समाजमा, नेपाली जनजीवनमा भएका चाहिँ जुन हाम्रा चाहिँ लोक भाकाहरू छन्, जस्तो सवाई, असारे झ्याउरे, अरू यस्तै यस्तै चाहिँ भाकाहरू चाहिँ घाँसे, यस्ता गीत त्यहाँ त्यो मैले त्यहाँ समावेश गरेँ।
तिनीहरू पनि त्यहाँ सङ्कल्पमा सङ्ग्रहित छन्।
अनि त्यसपछि मैले विचरण महाकाव्यमा प्रयोग गरेको चाहिँ कल्पित छन्दलाई फेरि त्यहाँ पनि मैले चाहिँ त्यसलाई भित्र्याएँ। र त्यो यसरी तिनवटा चाहिँ त्यसका अध्यायहरू छन् र त्यो तिनवटा अध्यायहरूमा चाहिँ एउटा चाहिँ त्यो पनि विचार, दृष्टिकोण, दर्शन र चाहिँ सामाजिक परिवर्तनको चाहिँ आन्दोलनमा चाहिँ त्यसको चाहिँ एउटा ठुलो चाहिँ भूमिका रहन्छ भन्ने हेतुबाट र अन्तर्विरोध आन्दोलनभित्र, कम्युनिस्ट आन्दोलनभित्र भएका अन्तर्विरोधहरू र अन्ततः चाहिँ आन्दोलनकै पक्षमा र चाहिँ सही विचारकै पक्षमा चाहिँ सङ्कल्प महाकाव्य प्रस्तुत भयो।
सङ्कल्पमा एउटा सही विचार तपाईँको गर्ने। अनि रामप्रकाश पुरी सर, फेरि अब एउटा अर्को नयाँ टपिकमा कुराकानी गरौँ होइन।
हजुर।
प्रगतिशील, प्रगतिवादी, जनवादी यावत किसिमका त्यो प्रगतिशीलभित्र पनि विभिन्न प्रकारका एउटा लेयरमा, तब्कामा विधाहरू छन् होइन। अब साहित्य के भयो भने प्रगतिशील हुन्छ, के भयो भने जनवादी हुन्छ, के भयो भने प्रगतिवादी हुन्छ, यो बारेमा कुराकानी गरौँ।
अब यो हामीले सबैभन्दा पहिला प्रगतिवाद र प्रगतिशीलको बिचको चाहिँ अन्तर गर्नुपर्छ। प्रगतिवाद एउटा चाहिँ एउटा सिद्धान्त हो, एउटा विचार हो, एउटा चाहिँ पूर्ण चाहिँ एउटा के हो भने मान्यता हो। प्रगतिवादमा सबै विचारहरू अटाउँदैनन् र सबै साहित्यिक मान्यताहरू त्यसमा अटाउँदैनन्। प्रगतिवादी साहित्यिक मान्यता भनेको एउटा सर्वहारा वर्गीय एउटा मार्क्सवादी चाहिँ मान्यता हो। सर्वहारा वर्गको इच्छा, आकाङ्क्षा, उद्देश्य अनि त्यसको कर्तव्य र त्यसको चाहिने एउटा विजयको चाहिने सम्पूर्ण चाहिने शक्तिलाई चाहिने त्यसले प्रस्तुत गर्न सक्ने एउटा कार्ययोजना प्रगतिवादी साहित्यले चाहिँ समेट्छ। प्रगतिवादी साहित्य खास गरी चाहिँ रुसमा अक्टोबर क्रान्तिको चाहिँ पछि समय पछाडि त्यहाँ चाहिँ मौलाएको थियो र खास गरी 1935मा अब यो एउटा चाहिँ जुन त्यहाँको चाहिँ एउटा अन्तर्राष्ट्रिय पेरिस सम्मेलन भयो, साहित्यिक सम्मेलन, त्यो पेरिस सम्मेलनले पनि एउटा स्पष्ट के गरिदियो भने प्रगतिशील र प्रगतिवादमा अन्तर छ भनेर त्यसले चाहिँ
समय पछाडि। एउटा डिक्लेरेसन त्यहाँ भयो।
डिक्लेरेसन गर्यो। त्यसपछि प्रगतिवाद चाहिँ भनेको एउटा चाहिँ वास्तवमा एउटा सामाजिक यथार्थवाद हो। समाजवादी यथार्थवादको चाहिँ एउटा चाहिँ धारणालाई त्यसले चाहिँ बोक्यो। त्यहाँ एउटा चाहिँ त्यसको कस्तो थियो भने उत्पादन प्रणाली समाजवादी प्रकारका थिए, समाजवादी थिए र त्यसले चाहिँ त्यही अनुसारको चाहिँ मानिसहरूका चाहिँ दिल दिमागमा, सोचहरूमा, विचारहरूमा त्यस्ता प्रकारका योजनाहरू चाहिँ बनाउने गर्थ्यो र त्यसले गर्दा समाजको सबैभन्दा प्रगतिशील वर्ग ठानिए भनिएको सर्वहारा वर्गकै त्यसले उद्देश्यलाई चाहिँ परिपूर्ति गर्थ्यो। त्यसकारण प्रगतिवाद भनेको एउटा सर्वहारा वर्गकै साहित्य हो, खासमा मजदुर वर्गकै साहित्य हो, त्यो मजदुर वर्गकै साहित्य हो।
प्रगति सर्वहारा वर्गको साहित्य हो।
त्यसमा चाहिँ अरू चाहिँ पुँजीवादीहरू वा सामन्तवादीहरू वा चाहिँ अरू अराजकतावादीहरू, अरू विभिन्न चाहिँ पक्षका चाहिँ साहित्य त्यसमा चाहिँ आउँदैन।
प्रगतिशील र प्रगतिवादी साहित्य बिचको अन्तर के हो?
यो त्यो प्रगतिवाद हो। तर प्रगतिशील के हो त? प्रगतिशील चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँ चाहिँ अहिले वर्तमानमा हुनुहुन्छ, वर्तमानमा तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ समाजका विसङ्गति विकृतिहरू तपाईँले देख्नुहुन्छ, यो सारा चाहिँ हामीसँग चाहिँ हाम्रो अगाडि हुन्छन्, तपाईँले यसको चाहिँ विरोध गर्नुहुन्छ, त्यो प्रगतिशील हुन्छ।
त्यो प्रगतिशील।
नारीहरूले चाहिँ आफूमाथि भएका अत्याचारको विरोध गर्छन्, कतिपय नारीहरूले चाहिँ नारीवादको पनि वकालत गर्छन्, कतिपय जातिवादीहरूले पनि आफ्नो जातिको मुक्तिको लागि चाहिँ कुराहरू गर्छन्, होइन। अब यी सबै चाहिँ के हुन्छ भने प्रगतिशील प्रकार चरित्र चाहिँ रहेका हुन्छन्। त्यसैले तर यिनको के हुँदैन, जातिवाद यसै पनि राम्रो होइन। फेरि जस्तो मानौँ उदाहरणको लागि तपाईँको र मेरो चाहिँ दुईवटा जातको बिचको चाहिँ एउटा तपाईँको जातको विरोधको अर्थ के हो भने मेरो जातको स्थापना हो नि, तर अनि त्यसले त समस्या समाधान त भएन।
आफ्नो जात हाबी हुनु पऱ्यो भन्ने कुरा।
यो के तर तत्काल के लागि हुन्छ, तपाईँले ममाथि दमन गरिरहेको कुरा मेरो जातका चाहिँ तर्फबाट भइरहेको चाहिँ तपाईँको जातबाट ममाथि भएको दमनको चाहिँ मेरो जातमाथि भएको दमनको चाहिँ मैले विरोधमा गरिरहँदा त्यसको तपाईँको दमनलाई त्यसले कम गर्छ, त्यो त्यति बेला प्रगतिशील हुन्छ। तर पछि चाहिँ सम्म त्यो कुरा भइराख्यो भने के हुन्छ, त्यो प्रतिक्रियावादी हुन्छ, त्यो चाहिँ एउटा चाहिँ अग्रगमनकारी हुँदैन, प्रतिगमनकारी हुन्छ। त्यसैले कुनै बेलामा अराजकतावादीहरू पनि के हुन्, प्रगतिशील हुने गर्छन्। बिना चाहिँ तपाईँका एउटा चाहिँ कम्युनिस्ट आन्दोलनमा पनि सहभागी नभएका मानिसहरूले पनि के गरिरहेका हुन्छन् भने समाज प्रगतिशील कुरा गरिरहेका हुन्छन्।
प्रगतिवादी कतिपय तपाईँको प्रगतिशील तपाईँका स्रष्टाहरू सृजनाहरू गरिरहेका हुन्छन्।
दास युगमा चाहिँ सामन्तवादका लागि सङ्घर्ष चाहिँ प्रगतिशील थियो, त सामन्तवादी युगमा चाहिँ पुँजीवादका लागि चाहिँ सङ्घर्ष चाहिँ प्रगतिशील थियो।
त्यो प्रगतिशील छ।
त्यो प्रगतिशील भन्ने कुरा चाहिँ एउटा चाहिँ गतिमय कुरा हो, एउटा निश्चित सिद्धान्त होइन।
एउटा
यसको अर्थ यो हो कि सबै प्रगतिवादीहरू के हुन्छन्, प्रगतिशील अनिवार्य हुन्छन्, तर सबै प्रगतिशीलहरू प्रगतिवादी हुँदैन।
प्रगतिवादी चाहिँ एउटा सिद्धान्त हुन्छन्, प्रगतिवादी हुँदैनन् भन्ने है। प्रगतिवादी साहित्यकारहरूले जति पनि साहित्य सिर्जनाहरू गर्छन् होइन, उसको एउटा मुख्य अंश भनेकै तपाईँको प्रगतिवादी त्यो सिद्धान्त है, त्यो दृष्टिकोण हो है।
हजुर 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 हजुर।
नेपालमा प्रगतिशील जति पनि प्रगतिवादी साहित्यहरू छन्, साहित्यकारहरू छन्, यो साहित्यिक मुभमेन्ट अगाडि बढिरहेको छ। यसको मेन समस्या के हो अहिले तत्काल अवस्थामा?
पहिलो कुरा नेपालको चाहिँ प्रगतिवादी साहित्य एकदमै चाहिँ विकास भएको अवस्था होइन, प्रगतिशील अवस्थामै छ। किनभने जस्तो तपाईँको हामी कहाँ वैचारिक समस्या हो, तपाईँले मेन कारण के हो भन्ने चाहिँ जुन आउँछ, हामी कहाँ चाहिँ वैचारिक समस्या, त्यो वैचारिक समस्याले हामीलाई के बनाइदिन्छ भने हामीलाई प्रगतिशीलभन्दा माथि उठ्न दिँदैन,
एउटा प्रगतिवादीबाट त स्खलित हुन्छ त्यो साहित्य।
स्खलित हुन्छ। जस्तो कि एक थरीका चाहिँ साहित्यकारहरूले के भनिदिनु भयो भने माओवादी जनयुद्धलाई साँच्चीकै जनयुद्ध थियो, साँच्चीकै चाहिँ क्रान्ति थियो, साँच्चीकै परिवर्तन भयो भनेर भनिदिनु भयो। तर माओवादी जनयुद्ध के थियो, तर माओवादीको चाहिँ त्यो क्रान्तिले कहाँ पुग्यो त्यो त वर्तमानमा स्पष्ट छँदैछ, सबै थाहा छँदैछ।
छर्लङ्ग छ अहिले।
त्यो इतिहासमा भविष्यमा त्यो कुरा चाहिँ त्यो भुल्ने कुरा भएन। तर चाहिँ त्यो अब उहाँले आफूलाई प्रगतिवादी दाबी गर्नुभयो, तर प्रगतिवादी त भएन। अर्कोतिर के छ त भनेदेखि फेरि चाहिँ एक थरीका मान्छेहरूले के भन्छ भने यो सम्पूर्ण रूपले गलत हो भन्ने, हामीले त्यसलाई पनि गलत मान्छौँ। त्यसका चाहिँ सान्दर्भिक पक्षहरू पनि छन्। नेपाली समाजलाई त्यसले चाहिँ केही चाहिँ प्रकारको यस्तो प्रभाव पारिदियो, केही उथलपुथलहरू पनि आए,
केही कुरामा त धेरै छलाङ माऱ्यो नि दृष्टिकोणहरूको विषयमा त।
छलाङ चाहिँ ल्याउनका लागि त्यसका चाहिँ केही कुराहरू भए, त्यसका नकारात्मक प्रभावहरू धेरै थिए। सशस्त्र आन्दोलनप्रतिको चाहिँ धारणा नेपाली समाजमा चाहिँ एकदम नकारात्मक बनेको छ, क्रान्तिप्रतिको धारणा नकारात्मक बनेको छ। वास्तवमा सशस्त्र सङ्घर्षले नै चाहिँ एउटा समाजको प्रगतिशील वर्गलाई स्थापना गर्ने भन्ने कुरामा चाहिँ यो सुनिश्चित सिद्धान्त हो। तर लेखकहरूको, कलाकारहरूको अनि विभिन्न साहित्यकारहरूको चाहिँ एउटा चाहिँ जुन दृष्टिकोण हो, त्यो दृष्टिकोणले के बनाइदियो त भने हामी चाहिँ प्रगतिशीलभन्दा माथि छैनौँ है भन्ने कुरा चाहिँ बनाइदियो।
जुन दृष्टिकोण हो, अब त्यो त यस्तो पनि भयो जस्तै तपाईँको तात्कालीन तपाईँका नेकपा माओवादीले जुन एउटा सशस्त्र सङ्घर्ष सुरु गर्यो, त्यसका नजिकका निकटका साहित्यवादीहरू, साहित्यिक तपाईँका व्यक्तिहरूले त्यसलाई सपोर्ट गरिदिए होइन, र त्यो इतरका कतिपय तपाईँका साहित्यकारहरूले त्यसलाई फेरि तपाईँको विरोध गरे। त्यसले गर्दा दलीय जुन एउटा ऊ छ, एउटा सङ्कुचनमा नेपाली प्रगतिवादी साहित्य रूपमा लिएको छ, त्यो पनि समस्या हो कि होइन? जस्तै एक दलमा भएको मान्छेले उसले तपाईँ कस्तो प्रकारको नीतिहरू अख्तियार गर्छ त्यसलाई चाहिँ तपाईँ क्रान्तिकारी मान्ने, अनि त्यसपछि अर्को दलले फेरि नमान्ने होइन। त्यसले गर्दा यो पनि समस्या हो कि होइन, कस्तो लाग्छ तपाईँलाई?
त्यो समस्या हो, तर चाहिँ एउटा साँचो प्रगतिवादी साहित्यकारले, साँचो मार्क्सवादी लेनिनवादी साहित्यकारले त्यस्तो गर्नु हुँदैन। जस्तो म एउटा राजनीतिक चाहिँ कार्यकर्ता भएको कारणले राजनीतिमा मेरो एउटा भूमिका हुन्छ, त्यसमा निश्चित कुरो मैले चाहिँ विचरण महाकाव्यमा पनि लेखेको छु कि चाहिँ मेरा भित्र चाहिँ कुराहरूलाई चाहिँ साहित्यकारहरू अथवा पाठकहरू समीक्षकले पढिदिनु भए राम्रै हुन्छ। त्यहाँभित्र मैले के भनेको छ भने एउटा पार्टीभित्र चाहिँ गुटबन्दी पनि हुन्छ है होइन, अनि गुटबन्दी गर्ने अनि सारा चिजहरू गर्ने अनि पार्टी चाहिँ र सङ्गठन चिजहरू चाहिँ मौलाउँछन् भन्ने कुरा र सही कुराहरू मौलाउँछन् भन्ने कुरा चाहिँ हुँदैन होइन। के हो त चाहिँ आखिरीमा हाम्रो चाहिँ मुक्तिको चाहिँ आधार के हो त? यी सबै कुराहरू चाहिँ खोजिनुपर्छ। एउटा लेखकले, एउटा साहित्यकारले यति कुरामा ध्यान दिनुपर्छ,
एउटा सच्चाइमा तपाईँको अडिग भएर आफ्नो तपाईँको सिर्जना लेख्नु पर्यो।
उसले लेख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
है।
त्यो भएको कारणले वास्तवमा म अब तपाईँले अगाडि पनि भनिसक्नु भएको छ, म एउटा चाहिँ राजनीतिक चाहिँ पार्टीको मान्छे चाहिँ हुँ, तर मेरो राजनीतिक पार्टीले सबै कुराहरू चाहिँ सबै कुराहरू बोक्छ भन्ने कुरा म लेखकको हैसियतबाट चाहिँ हुँदैन।
हुन्न है।
तर म लेखकले चाहिँ अब कति बेला के लेख्ने भन्ने कुरा मेरो चाहिँ कुरा हो होइन। जति बेला भयो उति बेला लेख्दाखेरि म चाहिँ मैले मेरो चाहिँ आन्दोलनलाई, मेरो चाहिँ पार्टीलाई ध्वस्त बनाउने कुरा चाहिँ हुन्छ, ध्वस्त बनाउने कुरा हुन्छ।
तपाईँको पार्टीको त्यो तपाईँको कार्यनीतिलाई होइन, त्यो प्रकार कार्यदिशालाई हो।
अब कुनै बेलामा के हुन्छ भने जस्तो तपाईँको चाहिँ जस्तो क्रान्तिकारी कालमा तपाईँका मैले चाहिँ थुप्रै चाहिँ कुराहरू लेख्न सक्नु, तपाईँले थुप्रै क्रान्तिकारी गीतहरू गाउन सक्नुहोला। त तपाईँले समाजवादी कालमा तपाईँले निर्माणका गीत गाउनुहुन्छ कि ध्वंसका गीत गाउनुहुन्छ? अब तपाईँको अगाडि यो जिम्मेवारी आउँछ।
देशकाल परिस्थिति अनुसार तपाईँ त्यो प्रकारले सिर्जना गर्नुपर्छ। जस्तै तपाईँको पार्टीको स्थिति के छ अहिले, तपाईँको कुन फेजमा गइरहेछ समाज होइन, त्यस पछाडि हाम्रो तपाईँको हामी अहिले समाजमा कुन गतिमा हिँडिरहेछौँ त्यो कुरामा सबैमा सिर्जनामा डिपेन्ड हुन्छ, है।
त्यो हुन्छ। अब जस्तो हाम्रो बिचमा हामी एउटै चाहिँ मानव सङ्गठनमा हामी छौँ, एउटा राजनीतिक आन्दोलनमा छौँ, एउटा चाहिँ कठिन परिस्थितिबाट गुज्रिरहेको छ भने यसलाई विध्वंस पार्ने प्रकारले हाम्रा क्रान्तिकारी कुराले अर्थ राख्दैन कि।
लाग्दैन
हाम्रा क्रान्तिकारी कुराको अर्थ त्यति बेला हुन्छ जति बेला त्यो सान्दर्भिक हुन्छ कि।
सबै कुरा है।
सबैको सन्दर्भ त्यस्तो हुन्छ।
एउटा अर्को एउटा टपिकमा कुराकानी गरौँ है, हामी अन्तिम अन्तिम चरणमा छौँ। तपाईँ लामो समय नेकपा मसालको राजनीतिक त्यो आन्दोलनमा बिताउनु भयो र लामो समय नेकपा मसाल जो माेहन विक्रम सिंहद्वारा नेतृत्व भयो लामो समय, उहाँको एउटा तपाईँको पर्सनल असिस्टेन्ट होइन, पिए पनि भन्नुभयो र अहिले फेरि तपाईँको नेकपा मसालको तपाईँ प्रवक्ता पनि हुनुहुन्छ। यसले गर्दा माेहन विक्रम सिंह जो उहाँ अहिले अर्धभूमिगत हुनुहुन्छ, नेकपा मसालको महामन्त्री पनि हुनुहुन्छ होइन, उहाँलाई तपाईँले नजिकबाट चिन्नुभयो स्वाभाविक रूपमा अलि बढी होइन। त्यसले गर्दा उहाँको जति पनि साहित्यिक कृतिहरू छन् होइन, उहाँको एउटा विषयगत या चरित्र चाहिँ साहित्यिक चरित्र कुनमा तपाईँको झल्की जस्तो लाग्छ तपाईँले, त्यो बारेमा केही भनिदिनुहोस्।
अब साँच्चै भन्नुहुन्छ भने अब हाम्रो चाहिँ साहित्यिक चाहिने जुन मान्यताहरू छन् त्यो उहाँकै चाहिँ एउटा साहित्यिक विचारधारामाथि आधारित छ, उहाँको वैचारिक विचारधारामाथि आधारित छ। त्यसको विकल्प पनि छैन अहिले नेपालको सन्दर्भमा। त्योभन्दा बढी चाहिँ विकसित र त्योभन्दा बढी उन्नत प्रकारको आयो भने एउटा धेरै राम्रो कुरा हो।
अहिलेसम्म उहाँको साहित्यलाई उन्नत मान्नुहुन्छ?
त त्यो उन्नत हो, किनभने वैचारिक रूपले त्यो उन्नत हो। हामी विचारधारा किनभने त्यो मार्क्सवादी लेनिनवादी छ। मार्क्सवादी लेनिनवाद नै चाहिँ संसारका सबै चाहिँ प्रगतिवादीहरूले स्वीकार गरेको सर्वमान्य विषय भएको कारणले त्यो चाहिँ नेपालको सन्दर्भमा पनि उहाँले त्यो प्रकारको एउटा दृष्टिकोण त्यसमा पस्किनु भएको कारणले दार्शनिक मान्यताहरू तिनै मान्यताहरू हुन्, त्योभन्दा हामी बाहिर जान सक्दैनौँ। अब उहाँको चाहिँ के हो त भने जस्तो उहाँको जुन साहित्यिक जुन क्षेत्र छ त्यसमा चाहिँ अब उहाँका कतिपय एउटा चाहिँ जुन साहित्यिक मान्यताहरू छन् ती साहित्यिक मान्यताहरूसित सबै हामी सहमत हुनुपर्छ भन्ने हुँदैन। किनभने अब कतिपयले त्यसलाई चाहिँ कलात्मक पनि चाहिँ ढङ्गले लेख्न सक्नुहुन्छ त्यही कुरालाई, कतिपयले त्यसलाई अलिकति नारावादी ढङ्गले पनि लेख्न सक्नुहुन्छ। उहाँले एउटा समयमा लेखिएको कुरा हो। जस्तो अब हेमराज आश्रम भनेको हेमराज आश्रम नै हुन्छ, त्यस्तै रामप्रकाश पुरीको आफ्नो मान्यता हुन्छ, साहित्यिक मान्यता हुन्छ। तपाईँले दिने योगदान र मेरा दिने योगदान अलग अलग प्रकारका हुन्। एउटै कुरा भयो भने तपाईँले दिने कुरा तपाईँको जस्तो मेरो हुँदैन, सबै फरक हुन्छ।
फरक हुन्छ, प्रस्तुतिदेखि लिएर सबै कुरा फरक हुन्छ होइन।
त्यो तपाईँको मूल्याङ्कन तपाईँकै तहबाट गरिनुपर्छ। तपाईँको तहबाट भयो भने तपाईँको आवश्यक मूल्याङ्कन हुनसक्छ भन्ने कुरा हो। त्यस्तै माेहन विक्रम सिंहका चाहिने जुन साहित्यिक चाहिने जुन मूल्य र मान्यताहरू छन् ती मूल्य र मान्यताहरू प्रगतिवादी हुन् र तिनी मार्क्सवादी लेनिनवादी विचारहरूबाट एउटा चाहिने प्रेरित एउटा ओतप्रोत छन् र तिनलाई नै हामीले चाहिँ अहिलेको पनि हाम्रो साहित्यका एक हिसाबले हामीले मान्छौँ र तिनी मूल्यवान छन् र त्यो हामीले रहन्छन् र त्यो हाम्रो चाहिँ मात्र होइन, उहाँको त्यो साहित्यलाई चाहिँ नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनमा पनि स्वीकार गरिएको छ र त्यो कुरा यो सम्मान गरिएको छ।
प्रगतिवादी साहित्यको एक हिसाबले हो, एउटा रेफरेन्सको रूपमा चाहिँ उहाँको साहित्य रहन्छ। माेहन विक्रम सिंह धेरै प्रगतिवादी त्यो प्रकारका समर्थक, नेपाली वामपन्थी धेरै त्यो प्रकारका सदस्यहरूले उहाँलाई देख्नु पनि भएको छैन। उहाँको विशेषता, उहाँको एक हिसाबले स्वभाव होइन, यो साहित्यप्रतिको चिन्तन र नेपाली वामपन्थी आन्दोलनप्रतिको त्यो चिन्तन एउटा सटिक रूपमा एउटा त्यो प्रकारले तपाईँले केही बताइदिन, तपाईँ धेरै घुलमिल भएको पात्र भएको नाताले।
उहाँ एउटा चाहिँ उच्च वैचारिक नेता हो, उहाँ एउटा चिन्तनशील नेता हो र उहाँ चाहिँ एउटा जनताको बिचमा रहिरहने, जनताको बिचमा जाने जीवनशैली, एउटा सामान्य जीवनशैली, एउटा सामान्य प्रकारको चाहिँ कार्यव्यवहार भएको व्यक्तित्व हो र त्यसैले गर्दाखेरि उहाँको जीवनमा जुन जस्ता प्रकारका चाहिँ वैचारिक समस्याहरू उहाँको विरुद्धमा आए पनि उहाँले त्यसका विरुद्धमा चाहिँ जुन प्रकारको डटेर सामना गर्नुभयो त्यो नै नेपाली कम्युनिस्ट आन्दोलनको लागि ठुलो चाहिँ सम्पत्ति हो, ठुलो पाठ हो र ठुलो सम्पत्ति हो।
ठुलो पाठ हो।
त्यो सम्पत्तिको चाहिँ त्यसको जे गर्न, त्यसको विकास र सम्वर्धन हाम्रो चाहिँ भविष्यका पुस्ताहरूले गर्दै लैजानुपर्छ।
त्यो नै नेपाली क्रान्तिको लागि राम्रो हुन्छ। अब साहित्यिक चिन्तनहरू चाहिँ अब अरू अरू साहित्यकारहरू पनि एउटा नेपालको एउटा प्रगतिवादी साहित्यिक आन्दोलनमा लागिरहनु भएको छ।
लागिरहनु भएको छ,
ती सबैको एउटा समष्टिगत रूपमा उहाँको साहित्य पनि जोडिन्छ। उहाँले खास गरी साहित्यभन्दा बढी चाहिने राजनीतिक आन्दोलनमा, वैचारिक आन्दोलनमा, नेपालको चाहिने कम्युनिस्ट आन्दोलनमा ठुलो चाहिने एउटा महत्त्वपूर्ण भूमिका रह्यो, निर्वाह गर्नुभयो र ठुलो योगदान रह्यो।
भूमिका निर्वाह गर्नुभएको छ।
त्यसले गर्दाखेरि र त्यो योगदान चाहिँ एउटा विश्व स्तरसम्म फैलियो। अहिले हामीले चाहिँ विभिन्न आयकरहरू अनि अरू चाहिँ यो रिममा हामीले चाहिँ विभिन्न जुन सङ्घर्ष गऱ्यौँ त्यो उहाँको चाहिँ विचारको चाहिँ एउटा ठुलो प्रभाव थियो। यो कुरा हो।
यो अन्तिममा तपाईँको अन्य एउटा उपन्यास बारेमा हामी छलफल गऱ्यौँ, खण्ड काव्यको कुरा गऱ्यौँ, एउटा महाकाव्यको कुरा गऱ्यौँ। खण्डकाव्य दुईवटा छ तपाईँको, गरन नलागोस् र स्मृति। गरन नलागोस् र स्मृतिको बारेमा भनिदिनुहोस् न।
गर्न नलागोस् खण्डकाव्य चाहिँ मैले यो नेपालमा संहिता विरोधी आन्दोलन चलिरहेको बेलामा त्यो लेखेको हो र त्यसका दुईवटा चाहिँ पात्रहरू, एउटा चाहिँ पहाडी मूलको चाहिँ व्यक्ति र अर्को चाहिँ तराई मूलको व्यक्ति, र उनीहरूले नेपालको चाहिँ एउटा राष्ट्रियता, नेपालको क्षेत्रीय अखण्डता र नेपालको सामाजिक सद्भाव र जातीय चाहिँ एकतालाई चाहिँ कायम राख्ने, जातीय सद्भावलाई चाहिँ कायम राख्ने त्यो प्रकारले र नेपालको समृद्धिको निम्ति यहाँ चाहिँ एउटा चाहिँ वर्ग सङ्घर्ष, वर्गीय सङ्घर्ष नै प्रधान कुरा हो र यो चाहिँ कुनै जातीय राज्य माग्ने क्षेत्रीयवाद त्यस्तो चाहिँ खालको चाहिँ होइन।
यो जातीय क्षेत्रीयतावादी त्यो प्रकारको मुभमेन्ट राम्रो होइन भन्नु खोजेको।
हामी चाहिँ मध्ययुगतिर फर्किने होइन, यहाँ 2200 2400 चाहिँ एउटा चाहिँ राज्यहरूको चाहिँ नेपालको निर्माणको तर्फ होइन, एउटा चाहिँ बलियो र सशक्त नेपाल र स्वाधीन नेपाल निर्माण गर्ने एउटा जानुपर्छ। ती दुवै चाहिँ पात्रहरूले त्यो अन्त्यत गरेको त्यो एउटा चाहिँ एउटा वैचारिक एकताको चाहिँ अभिव्यक्ति गर्न नलागोस् हो। स्मृति चाहिँ एउटा नयाँ ढङ्गले लेखिएको चाहिँ खण्डकाव्य हो। त्यो एउटा प्रेमको सम्बन्धी, प्रेमलाई चाहिँ एउटा बुझ्ने चाहिँ एउटा हो। त्यो चाहिँ अब धेरै पाठकहरू त्यो पढ्छन्, रमाइलो पनि छ त्यो।
अब त्यो प्रेम सम्बन्ध कोट्याइ छ त्यहाँ, कस्तो वर्गीय प्रेम सम्बन्ध छ या के छ, त्यसको अन्त्यमा निचोड त होला नि।
त्यो वर्गीय प्रेम नै हो, तर त्यसलाई चाहिँ एउटा
कुनै सम्झनामा भएका प्रेमिक प्रेमिकाको बिचमा कुरा हो कि के हो?
मैले त्यो लेख्न भनेर लेखेँ, मेरो त्यो पनि एउटा योजना हो। त्यो मेरो आफ्नो साहित्यिक चाहिने अभिव्यक्तिभन्दा पनि त्यो मैले योजनाबाट लेखेको साहित्य भावनाले त्यसमा चाहिँ वर्गीय प्रेम हो, तर पनि दुईवटा व्यक्तिको प्रेम चाहिँ छ त्यहाँ। अनि एउटा चाहिने सामाजिक, हाम्रा चाहिँ सामाजिक ऐन कानुनहरू, नियमहरू होइन, त्यसपछि नैतिकताहरू यिनी सबै छन् होइन।
त्यो पछिल्लो तपाईँको कृति।
अनि म त्यहाँ के भन्छु भने होइन, तपाईँको चाहिँ मनले धेरै कुरालाई हेर्छ कि, धेरैलाई हेर्छ, धेरैलाई प्रेम गर्छ, त्यतिले त्यो गर्दैमा तपाईँको चाहिँ अपराधै हुँदैन त।
हुन्न।
जब त्यो मुखबाट जब व्यक्त हुन थाल्छ अपराधहरू सुरु हुन थाल्छन्।
ए हुन्छ नि, मनले सोच्न पाए त्यो कसरी तपाईँको व्यक्त गर्ने या व्यक्त गर्ने नगर्ने भन्ने।
अनि त्यो पात्रले भन्छ कि तिमी सोच्न सक्छौ, तिमी बुझ्न सक्छौ, तर तिमी छुन सक्दैनौ भनेर चाहिँ त्यो पात्रले भन्छ कि त्यहाँ। अनि त्यसले के भन्छ भने समाजका अगुवाहरू, त्यसलाई म भन्छु, अनि त्यो म भन्छु समाजका अगुवाहरू तपाईँहरू चाहिँ नैतिकता र चाहिँ आदर्शहरूको चाहिँ उहाँहरूलाई चाहिँ धोती नलगाउनुहोस् होइन।
भनेपछि त्यो एक हिसाबले त्यो शृङ्गारिक रस, शृङ्गारिक उमा रसमा बनाइएको छ।
नैतिकता र आदर्शबाट तपाईँले समाजलाई नियन्त्रण गर्नु छ भने पहिले आफू चाहिँ सही ठाउँमा जानु ठिक छ भन्ने कुरा त्यो मार्क्सवादी धारणा नै छ त्यहाँ।
तपाईँले सिर्जना गर्दा चाहिँ कस्तो प्रकारको इन्भाइरोमेन्टमा, कस्तो प्रकारको सिचुएसनमा त्यो तपाईँको सिर्जना हुन्छ, तपाईँको आफ्नो व्यक्तिगत धारणा सुनाइदिनु न।
मलाई केही फरक पर्दैन, हजुरहरूको यहाँ आफ्नो चाहिँ मलाई चाहिँदैन।
शान्त चाहिन्छ कि या
मलाई चाहिने तपाईँहरूको यहाँ चाहिने मजासित चाहिने सङ्गीतमय वातावरण चलिरहेको छ भने म अर्को रुममा बसेर पनि लेख्न सक्छु, म यो कुनामा बसेर पनि लेख्न सक्छु। जब मलाई लेख्नु पर्यो भने लेख्छु।
तपाईँको दिमागमा कहिले कसो विभिन्न प्रकारको समस्या भइरहेको हुन्छन्, जस्तै परिवारमा पारिवारिक समस्या, कोही बिरामी हुनसक्छ या कोही के हुनसक्छ या अरू कुनै कुनै सङ्कट आउन सक्छ। त्यस्तो बेलामा तपाईँको सिर्जना फुट्छ कि फुट्दैन? त्यस्तो बेला लेख्नु भएको छ कहिले? त्यस्तो बेला लेख्न सक्नुहुन्छ कि हुन्न?
मैले लेखेको जस्तो बिरामीको भन्दा नि धेरै एउटा चाहिँ विपन्न परिस्थितिमा र अत्यन्त सङ्कटको बेलामा नै मेरा साहित्यहरू लेखेको हो मैले। म अब राजनीतिक कुराहरू पनि बढी लेख्छु, त्यो बहानाले चाहिँ नि मलाई लाग्छ समस्याहरूले चाहिँ एउटा त्यस्तो किसिमको चाहिँ मृत्युका समस्याहरू चाहिँ म कहाँ आइपुगेको छैन होइन। अनि तर पनि त्यो मृत्युको कारणले केही क्षणसम्म मात्रै चाहिँ त्यसको प्रभाव हो। संसारमा त यो चलिरहेकै कुरा हो।
चलिरहेको कुरा हो।
हामी चाहिँ सांसारिक मानिसहरू पनि हो, सांसारिक प्राणी पनि हो कि। जस्तो कि हामी आज चाहिँ कुनै संवेदनशील कुराले हामीलाई छोइरहेको छ भने अनि चलन अनुसार चाहिँ के हुन्छ, त्यो बिर्सिँदै जान्छ, जानु पनि पर्छ, तब नै यो सृष्टिको कुरा चाहिँ मान्छेले बुझ्छ।
यो सृष्टि कुरा त मान्छेले नै गरेको हो।
भनिसके पछाडि तपाईँको दिमागमा केही कुरा त्यस्तो तपाईँको अलिअलि समस्याको कुरा छ भने, केही कुराले समस्या पाइरहेछ भने तपाईँ लेख्नमा रोकिनुहुन्न, प्रभाव पार्दैन।
मलाई त्यसले खासै अब पार्दैन। अब पारिवारिक जस्तो चाहिँ घरमा आमा बित्नुभयो, अब मैले लेखिरहन सक्दैन, मलाई घर जानुपर्छ, गएँ पनि। त्यस्तै चाहिँ कुनै चाहिँ अब कहिलेकाहीँ छोरी अनि परिवार अनि छोरा कोही बिरामी पर्ने कुरा भयो, त्यस्तो बेलामा सहयोगको खाँचो पर्छ, त्यो लेखेर बस्ने पनि कुरा त्यो दायित्वले पनि दिँदैन।
हो,
तर त्यही कारणले गर्दाखेरि कुनै चाहिँ आफ्नो दृष्टिकोण कुरा लेख्न रोकिन्छ भन्ने चाहिँ हुँदैन।
होइन। अब अन्तिममा तपाईँ एउटा साहित्यिक व्यक्ति मात्रै होइन, एउटा नेकपा मसालको प्रवक्ता पनि हुनुहुन्छ। तपाईँहरूको पार्टीको अहिले तत्कालीन कार्यक्रमहरू के के छन् र तपाईँहरूको पार्टीको रणनीतिक उद्देश्यहरू के हुन् त्यो भनिदिनुहोस्।
अब हामीले चाहिँ अहिले वर्तमान अवस्थामा त हामी एउटा राष्ट्रियताको आन्दोलन, गणतन्त्रलाई संस्थागत गरेर लैजाने, धर्मनिरपेक्षताको सम्वर्धन गर्ने, सुरक्षा गर्ने र यसका लागि चाहिँ नेपालका सबै प्रगतिशील पक्षहरूले, जनतान्त्रिक पक्षहरूले गर्ने सङ्घर्ष, गर्ने प्रयासहरू र प्रयत्नहरूसित नै हामीले सहकार्य गरेर जानुपर्छ भन्ने हाम्रो अहिलेको चाहिँ हाम्रो कार्यनीति हुन्छ।
हो।
त्यसका लागि हामीले कतिपय अवस्थामा जनजीविकाको सङ्घर्ष पनि गर्ने गर्छौँ, राष्ट्रियताका सङ्घर्ष पनि गर्ने गर्छौँ। त्यसै अरू चाहिने विभिन्न प्रकारका चाहिने सामाजिक अपराधहरूका विरुद्धमा पनि हामीले कुराहरू उठाउने गर्छौँ र हाम्रो त्यो चाहिने सङ्घर्ष लगातार नै छ। अरू राजनीतिक पार्टीहरूको भन्दा हाम्रो सङ्घर्ष अद्वितीय छ, यो इतिहासबाट पनि सिद्ध हुँदै आएको छ। सत्ता र शक्ति कसको हातमा जान्छ त्यो चाहिँ हाम्रो कुरा होइन, त्यो एउटा समय र युगहरूका चाहिनेमा निर्भर पर्छ। तर हामीले हाम्रो चाहिँ भूमिका निर्वाह गर्दै जाने भन्ने कुरा हो। कुनै यस्तो समय पनि आउँछ जति बेला चाहिँ सर्वहारा वर्गले नै सत्ता हातमा लिने हुन्छ, त्यो बेलामा फेरि हाम्रो चाहिँ एउटा शक्ति बलियो भएर चाहिँ अगाडि आएको हुन्छ। त्यो भए हुनाले यो एउटा चाहिँ वर्तमान कार्यशैली हाम्रो चाहिँ अहिले के हो त भने नेपालमा चाहिँ प्रतिगमनकारीहरू फेरि चाहिँ एउटा नेपालमा सलबलाइरहेको अवस्था छ।
सलबलाइरहेको स्थिति छ होइन।
यो सबैलाई चाहिँ प्रतिरोध गर्दै, प्रतिवाद गर्दै नेपाली समाजलाई अग्रगमनतिर लैजानुपर्छ र यो चाहिँ पुँजीवादतिर नै गयो राम्रो, किनभने अहिलेको चाहिँ सामन्तवादबाट पुँजीवादतिर नै यो चाहिँ विकास भएर गयो राम्रो।
पुँजीवाद पछाडि हो।
त्यसैको धरातलमा नै उभिएर हामीले नेपालमा जनवादी क्रान्ति गर्ने हाम्रो रणनीति हो, न्यूनतम कार्यक्रम हो। अनि समाजवादी साम्यवादी चाहिँ एउटा दिशातिर चाहिँ अगाडि जाने चाहिँ हाम्रो रणनीतिक चाहिँ लक्ष्य हो। त्यो लक्ष्यलाई हामी पुरा गर्नको लागि अहिले हामीले सही कार्यनीति अपनाउनुपर्छ भन्ने कुरा हो।
र अन्तिममा अहिले तपाईँको कुनै त्यस्तो साहित्यिक कृतिहरू लेख्ने तयारी गर्नुभएको छ भएन?
मैले चाहिँ खास गरी अहिले मेरो चाहिँ दुईवटा किताबहरू चाहिँ एकदमै पहिले तयार भएको किताबहरू छ, जसमा मैले एउटा प्रगतिवादी साहित्यिक मान्यता मेरो एउटा साहित्यिक कृति हो र नेपालमा वर्ग सङ्घर्ष वैचारिक सङ्घर्षको इतिहास भन्ने मेरो चाहिँ राजनीतिक पुस्तक हो। यिन दुईवटा किताबहरू चाहिँ मैले प्रकाशन गरौँ भन्ने मलाई लागिरहेको छ। यो आर्थिक जो हुने बित्तिकै यो प्रकाशन हुन्छ, लेखिसकेको छ, यो तयारी छ।
लेखिसक्नु भएको छ,
अरू विभिन्न चाहिँ हजुर
त्यो छिट्टै प्रकाशन गरिदिनुहोस् होइन। अब निकै व्यस्तताको बिचमा पनि हाम्रो यो सहारा खबरको कला समाजको लागि कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई विशेष विशेष धन्यवाद छ।
धन्यवाद, हामीलाई चाहिँ आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो। सहारा खबर न्युजलाई धेरै धन्यवाद छ। हाम्रो अरू अरू समयमा पनि हाम्रो चाहिँ एउटा चाहिँ अत्यन्त चाहिँ आत्मीय भेटघाट भइरहोस् भन्ने म चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।
आदरणीय दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा मसालका प्रवक्ता तथा प्रगतिवादी साहित्यकार, प्रगतिशील साहित्यकार, एउटा सर्जक रामप्रकाश पुरीजी। उहाँसँग हामीले यहाँहरूको विषयमा विविध सामाजिक पाठमा कलाको भूमिकादेखि लिएर विभिन्न वामपन्थी आन्दोलनदेखि लिएर प्रगतिवादी साहित्यिक चिन्तनहरू विषयमा हामी विविध भलाकुसारी गऱ्यौँ। आउँदो एपिसोडमा हामी अर्को वक्तासँग, अर्को सर्जकसँग यहाँहरूको बिचमा भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि क्यामेरा पर्सन विवश थापासहित म हेमराज आश्रमलाई यहीँ बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।